संजय गाैतमजी,
हजुर ऋषिजी, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ ऋषि।
अब नेपाली कांग्रेस पनि चुक्यो, नेपाली कांग्रेस पनि निर्णय भयो, नेपाली कांग्रेस पनि निकम्मा भयो भनेर जनताले भन्न थाले। किन भन्दाखेरि तपाईँले सत्ताको सौदाबाजी गर्नुभयो, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीलाई क्लिन चिट दिनुभयो।
क्लिन चिट कसरी पाउनुभयो र ऋषिजी? सहकारी ठगी प्रकरणमा त नेपाली कांग्रेसले आफ्नो कुराहरू उठायो, आफ्नो कुराहरू राख्यो, आफ्नो कुराहरूलाई एक ढङ्गले अगाडि बढाएकै छ। सदनमा पनि समिति बनाएको छ, अब त्यसले कारवाही गर्छ, अब प्रक्रियाहरू अगाडि जान्छ, ठिक छ नि।
होइन, तपाईँले संसदीय छानबिन समिति बनाउनुभन्दा अगाडि धेरै किसिमको रटान रट्नु भएको थियो नि। तपाईँले पनि मसँग भन्नुभएको थियो हामी गृहमन्त्रीको नाम उल्लेख गर्छौँ संसदीय छानबिन समितिमा मापदण्ड बनाउँदाखेरि।
हजुर, त्यति बेला भनेको थिएन, त्यति बेला गिरिबन्धुको कुरा उठाएको छैन। गिरिजीको गिरिबन्धुको प्रसङ्ग अर्कै भयो, सहकारी
होइन, गृहमन्त्री होइन, गृहमन्त्रीको बारेमा भनेको मैले, तपाईँले स्पष्ट भन्नुभएको थिएन, उहाँको नाम हामी उल्लेख गर्छौँ।
अनि नाम उल्लेख गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो, हाम्रो माग हो, नाम समेत राखेरै गर्नुपर्छ भन्ने हो। तर अब एउटा खालको अन्डरस्ट्यान्डिङ बन्यो, संसदलाई अवरोध गरेर धेरै दिनसम्म राख्न उचित भएन, एउटा खालको समझदारी बन्यो। तर त्यसलाई जुन पनि हाम्रो टिओआर बनेको छ, त्यो टिओआरले चाहिँ नि उहाँलाई पनि उहाँको विषयमा छानबिन गर्छ, त्यसमा शङ्का गर्नु पनि ठाउँ छैन।
होइन, कसरी छानबिन गर्ने? गृहमन्त्रीमाथि तपाईँले छानबिन गर्न सक्नुहुन्छ?
होइन, गृहमन्त्रीमाथि छानबिन नगर्ने भन्ने त कुरै भएन नि।
अनि देशको गृहमन्त्रीलाई तपाईँले छानबिन गर्न सक्ने हैसियत राख्नुहुन्छ?
गृहमन्त्रीमाथि छानबिन
कांग्रेस पार्टी राख्छ?
किन नगर्नु? संसदभन्दा गृहमन्त्री ठुलो हो र प्रधानमन्त्री ठुलो हो र जे पनि छानबिन गर्छ नि।
होइन, गृहमन्त्री त शक्तिशाली व्यक्ति हो, तपाईँले केही गर्न सक्नुहुन्न।
यो
हेर्नुहोस्, त्यो तपाईँहरूको सम्झौता सहमति सहकार्य भइसकेको छ
सहकारीको हजुर, सहकारीको कोसँग
गृहमन्त्रीसँग।
होइन, त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा होइन। अब संसदीय छानबिन समितिले आफ्नो काम गर्छ नि, संसदमा पनि विश्वास त गर्नुपर्ने, सार्वभौम संसदमाथि पनि विश्वास नगर्दा हुन्छ र?
किनभने तपाईँहरूको पनि काण्डै काण्ड छ।
सार्वभौम वास्तवमा हेर्नुहोस्, गृहमन्त्री गिरी
सुन्नुहोस् न, गृहमन्त्रीमाथि छानबिन भयो भने तपाईँहरूको काण्ड उहाँले बाहिर ल्याइदिनुहुन्छ, तपाईँलाई डर छ।
ठिक छ त, ल्याइदिनुहोस् भने ल्याइदिनुहुन्छ त, के भन्छ? जो काण्ड गरेर हामीले त भनेकै छौँ नि ऋषि, जुनसुकै काण्ड ठुलो होस् सानो होस्, भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो देशको। सहकारीमा ठगी भएको छ, सहकारीलाई अपचलन भएको छ, गृहमन्त्रीले नैतिकता राख्नु न, त्यो वास्तवमा गृहमन्त्रीजी त्यो पोस्टमा बस्दै नबसे भए हुन्थ्यो। गृहमन्त्रीजीले त्यो नैतिक रूपले पनि त्यो गृह मन्त्रालयको पदमा बस्न उचित हुँदैन थियो। तर उहाँहरू राजनीति गर्छु भन्ने मान्छे, परिवर्तन गर्छु भन्ने मान्छेहरू समूहहरूले किन त्यस्तो गर्नुभयो, हामी आफै अचम्म परेका छौँ। त्यसमा किन टाँसिन खोज्नुभयो? तर अब संसदीय छानबिन समितिले आफ्नो काम गर्छ, त्यसमा त दुई छैन।
होइन, अब नेपाली कांग्रेसमाथि केपी शर्मा ओलीको प्रश्नै प्रश्न छ।
हजुर,
गिरिबन्धु टी स्टेटमा कांग्रेसकै नेताहरूले जग्गा बेचे 51 बिघा अनि 19 बिघा।
19 बिघा हजुर,
त्यो जग्गा कहाँ बेच्नुभयो, कसलाई बेच्नुभयो, किन बेच्नुभयो?
19 बिघा र 51 बिघाको प्रश्न उठाउनु भएको छ। त्यति बेला शेरबहादुरजीले आफै भनिसक्नुभयो, त्यति बेला म छैन, छानबिन गरे हुन्छ भनेर। काङ्ग्रेसका नेताहरू इन्भल्भ छन् भने त्यति बेला चाहिँ त्यसलाई छानबिन गर्दाखेरि नहुने परिस्थितिहरू केही पनि भएन नि। एउटा कुरा के बुझ्नुहोस् भने यो काङ्ग्रेस एमाले माओवादीको कुरै होइन, काङ्ग्रेस एमाले माओवादीको कुरै होइन, जुनसुकै पार्टीको कुरा भए पनि भ्रष्टाचारको मुद्दा सबैभन्दा सिरियस मुद्दा हो। भ्रष्टाचारको विषयमा जुनसुकै मुद्दा होस्, खिरीबन्धुको कुरा होस्, वाइट बडीको कुरा होस्, मेरो बडीको कुरा होस्, प्याराबक्सको कुरा होस्, सहकारीको कुरा होस्, जुनसुकै कुरा होस्, त्यो भ्रष्टाचारको विषयमा छानबिन गरे भइहाल्यो नि। छानबिन गरेर कसले रोकेको छ? छानबिन गर्ने प्रक्रियाहरू अगाडि बढाउने, दोषी भने थुन्ने, कारवाही गर्ने, पूर्वाग्रह राखेर आग्रह पूर्वाग्रह साथ नगर्ने भनेर हामीले भनिरहेकै छौँ। त्यस कारण को हाम्रो र अर्काको भन्ने कुरै छैन। आम जनताका बिचमा यो कुरोको मान्यता के भएको छ भने सत्ताको लागि सबै मिलेका छन्, सबै नेताहरू मिलेका छन्, एमाले काङ्ग्रेस माओवादी सबै एक ठाउँमा छन्, अब भएन भने रवि लामिछाने पनि मिल्यो, सबै मिलेका छन्, लुटेका छन् भन्ने जुन एउटा खालको न्यारेटिभ स्थापित गर्ने कोसिस गरिएको छ, त्यो गलत छ निश्चित, त्यो होइन। हामी चाहिँ नि भ्रष्टाचारको जरासम्म पुगेर छानबिन होस्,
होइन, तपाईँहरूले चाहिँ नि भ्रष्टाचारीलाई बचाइरहनु भएको छ। पार्टीभित्र धेरै भ्रष्टाचारी छन् काङ्ग्रेसमा, उनीहरूको संरक्षण तपाईँहरूले गर्नुभएको छ क्या?
हामी त्यसको छानबिन गर्न चाहेका छौँ। हाम्रो त्यस्तो त्यस्तो खालको तपाईँले त्यसरी कुरा गरेर अर्थ भएन भनिदिएर भ्रष्टाचारी हुने होइन। भ्रष्टाचारको मुद्दामा जोडेर मात्रै पनि जोडिने होइन, नखोइ भएर
होइन, अख्तियारले धमाधम तपाईँलाई डाम्दैछ नि त। फेरि
अख्तियारले डाम्ने कुरा त के भयो र? अख्तियार नै काम नै, अख्तियारले काम गरिदियोस् भन्नेमा छौँ हामी। अख्तियारले कामै गरेन, अख्तियारलाई डाम्नु पऱ्यो भइसक्यो। अख्तियारले काम गरिदियोस् भन्नेमा छौँ। अख्तियारले काम गरिदिएको हुन्थ्यो नि, अख्तियारले राम्रोसँग काम गरिदिए त सबैलाई हामी सन्चो हुन्थ्यो, तर कामै गरेन। अख्तियारले जसरी गर्नु पर्यो, जसरी प्रभावकारी हुनु पर्यो, जे प्रयोजनको लागि अख्तियार खडा भएको त्यो अख्तियारले त्यो काम अख्तियार नै लिएन, के गर्ने?
होइन, जताततै भ्रष्टाचार नगरपालिकामा गाउँपालिकामा हेर्नुहोस् त पछिल्लो समय काण्डै काण्ड।
हो
मैले त व्यापकमा स्थानीय सरकार त भ्रष्टाचारीको अखाडा भन्न थालेँ।
तपाईँलाई मैले भनेको छु त तिनै तहमा भ्रष्टाचार छ, तिनै तह।
होइन, मैले त पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचार किन बढिरहेछ भनेर लगातार रिपोर्टिङ गरिरहेको छु है।
यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारमा चाहिँ निर्ममतापूर्वक कारवाही गर्नुपर्छ ऋषिजी, जोसुकै परोस्, तपाईँलाई पनि तपाईँ भए पनि गर्नुपर्छ, म भए पनि गर्नुपर्छ। भ्रष्टाचारलाई त निर्मूल नगरेसम्म, नियन्त्रण नगरेसम्म त हामी यो देशले सही बाटो लिँदैन ऋषिजी। यो देशको लागि सबभन्दा ठुलो समस्या।
तर तपाईँलाई म चितवनतिर लिएर जान चाहन्छु। चितवनको माडी नगरपालिकाको छ नि बेरुजु मात्रै 43 करोड 64 लाख हेर्नुहोस् त, कर्मचारीले खाए 18 लाख रुपियाँको खाजा।
सुन्नुहोस् न, पत्र पत्रिकाले लेखा भरमा मात्रै त भएन।
होइन, मसँग प्रमाण छ भने फेरि तपाईँ लेखा भएर भन्नुहुन्छ।
हेर्नुहोस्,
चितवनको माडी नगरपालिकामा गएर हेर्नु त बेरुजु निरन्तर उकालो लागेको छ।
मैले कुनै पनि ठाउँको कुरा गरेको ऋषि, स्थानीय
महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन पढ्नुहोस् न।
पढाएको छौँ, हेरेको छौँ, पुरै त पढिसकेको छ नयाँ प्रतिवेदन हेरेका छौँ। बेरुजीको चाङ लागेको छ। म आफै तपाईँको लेखा समितिमा छु, लेखा समितिमा बन्छु।
माडी नगरपालिकामा बर्म लुट भयो क्या, जनताले भन्न थालिसके, मलाई त्यहाँबाट फोन आइसक्यो, लौ न ऋषिजी बचाइदिनुहोस्, अब मेयरहरू जनताका प्रतिनिधिहरू भ्रष्टाचारी भए, उनीहरू खालि लुट्नलाई मात्रै जितेर गए तर जनताको लागि केही गरेनन् भन्छन् अब जनता।
यति ठुलो भ्रष्टाचार छ कि तपाईँले कुरा उठाइराख्नु भएको छ, धन्यवाद छ तपाईँलाई। यति ठुलो भ्रष्टाचार छ, हरेक तहमा भ्रष्टाचार छ। हामी आफै चिन्तित छौँ कि भ्रष्टाचारलाई नियन्त्रण गर्ने होइन र यसरी ढाकछोप गर्ने हो भने त यो मुलुकले कहिले पनि बाटो लिँदैन ऋषि। हामी त हाम्रो मुलुक नै बर्बाद हुन्छ। त्यस कारण यो भ्रष्टाचारको विषयमा त तपाईँ हामी सबैजना मिलेर एउटै मिसन बनाउनु पर्छ। यसमा खालि तपाईँको र मेरो भन्ने कुरै छैन। भ्रष्टाचारको विषयमा त हामी सबै मिल्नुपर्छ, भ्रष्टाचारलाई रोक्नै पर्छ। भ्रष्टाचारलाई रोक्न सकेनौँ
होइन, मैले त पछिल्लो समय सुन्नुहोस्, नयाँ दल आइसकेपछि भ्रष्टाचार रोक्ला भनेर विश्वास गरेको थिएँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी, अब सबै पार्टी सत्तामा गएपछि सबभन्दा बढी भ्रष्टाचारलाई संरक्षण गर्ने पार्टी भनेर भन्न थालिसके मान्छेले।
त्यो त भ्रम हो, त्यो त भ्रम हेर्नु।
जस्तो जनमत पार्टी मध्य प्रदेशमा मुख्यमन्त्री पद लिइसकेपछि सीके राउतको पार्टीले एकजना सांसदलाई 5 करोड दिने निर्णय गरे हेर्नुहोस्।
सत्ता केन्द्रित राजनीतिलाई त ख्यालै गर्नुपर्छ। सत्ता केन्द्रित राजनीतिमा जुन मान्छेहरूको चासो छ, राजनीतिक दलहरूको चासो, केही गर्लान् कि भन्ने राजनीतिक दलहरूले जुन चासो छ, हामीलाई पनि खुसी लाग्छ। कमसेकम हाम्रो विकल्पमा राजनीतिक दलहरू नयाँ नयाँ आए, जनताले विश्वास गरे, ठिकै छ, यसले मुलुकलाई राम्रो गर्छ। पोलिटिकली हामीलाई नराम्रो गरे पनि मुलुकलाई राम्रो गर्छ भन्ने लागेको छ। तर यिनीहरू त खै 2-4 वर्ष पनि नटिक्ने भए। यिनीहरूलाई त कस्तो सत्ता मोह भयो भने यो सत्तामा भ्रष्टाचार छ, सत्तामा जाने चाहना राख्नु नै गलत छ। अब त्यो तपाईँले भनेको कुरो सही छ, तपाईँले चाहिँ इङ्गित गर्न खोज्नु भएको छ सही छ, तर अब एउटै बस्केटमा सबैलाई हाल्दाखेरि राम्रो हुँदैन। अब तपाईँले पार्टीका
होइन, कङ्ग्रेस पनि चोखो छैन नि, फेरि कङ्ग्रेसले पनि कमी कमजोरी गरेको छ नि। तपाईँले आफूलाई मात्रै छ नि चोखो, आफू मात्रै राम्रो नभन्नुहोस् न।
ए जबर
तपाईँले पनि देश चलाउने मौका पाएको हो नि त, काङ्ग्रेसले पाएन देश चलाउने मौका।
मैले मेरो कुरा गरेँ त मैले भने म
2015 सालमा तपाईँहरूलाई जनताले दुई तिहाई मध्ये होइन, 2048 सालमा बहुमत दिए होइन, 56 सालमा बहुमत दिए होइन, तपाईँले सत्ता चलाउन सक्नु हो?
ऋषिजी, मैले मेरो कहाँ कुरा गरेको छु, मैले मेरो व्यक्तिगत कुरै गरेको छैन। यो समग्रताको कुरा गरेको छु कि नेपाली काङ्ग्रेसले अवसर नपाएको होइन, पाएको हो। मुलुक बर्बाद भएको छ, नेपाली काङ्ग्रेस पनि त्यसमा हिस्सेदार छ, निश्चित रूपले नेपाली काङ्ग्रेस पनि त्यसमा हिस्सेदार छ। नेपाली काङ्ग्रेस पनि त्यसमा जवाबदेहिता लिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। ढाँट्नुपर्ने, लुकाउनु पर्ने, छल्नुपर्ने केही कुरा छैन। तर भ्रष्टाचारको मुद्दामा अब जसरी नेपाली जनताले चासो राखेको छ, भ्रष्टाचार व्याप्त भयो ऋषि, यो हामीले पद्धति बनाइसकेपछि भ्रष्टाचार व्याप्त भयो। यो भ्रष्टाचारको विषयमा हामीहरूले अब एउटै पक्षमा हालेर सबैलाई एनालाइसिस गर्नुभयो भने, पार्टीका नाममा सबै नेताहरू खराब हुन् भन्नुभयो भने, सबै सांसदहरू भ्रष्ट छन् भन्नुभयो भने कुरा मिल्दैन। त्यस कारण पार्टीभित्र पनि र पार्टी बाहिर पनि हामी
होइन, पार्टीले कमी कमजोरी गरेको छैन भन्न सक्नुपर्छ, पार्टीले गल्ती गरेको छैन भन्न सक्नुपर्छ। पार्टीका कार्यकर्तालाई तपाईँले बचाउनु हुँदैन, कार्यकर्ताले गल्ती गरेको छैन कारवाही गर्नुपर्छ।
भनेको छौँ।
ए हामीले भनेका त छौँ त, पार्टीको मान्छेलाई पनि कारवाही गर्नुपर्छ भनेका त छौँ त।
किन तपाईँकै पार्टीका कार्यकर्ताहरू दिनभरि नेताको छ नि, सुन्नुहोस् न, बिहान बेलुका नेताको घरमा हुन्छन् क्या, जनताको बिचमा हुँदैनन् कार्यकर्ता।
पार्टीमा नेपाली कार्यकर्ता जुन
अनि बेलुका कहाँ हुन्छन्? रेस्टुरेन्टमा हुन्छन्, कहाँ हुन्छ? क्याफेमा हुन्छन्, कहाँ हुन्छन् तपाईँलाई थाहा छ?
यदि अब नकारात्मक कुरा मात्रै गरेर साध्य छैन। हामीले यो सबै सिजन पद्धतिहरू बनायौँ, तीन तहका सरकारहरू बनायौँ। हामीले सबभन्दा सुशासन दिन नसकेकै हो। अहिले मुलुकमा सुशासन छैन र भ्रष्टाचार चरम उत्कर्षमा छ। सबभन्दा ठुलो समस्याको रूपमा भ्रष्टाचार छ।
अब काली लाग्दो स्वास्थ्य सेवा सुन्नुहोस् है, अब स्वास्थ्य सेवामा अहिलेको स्वास्थ्य मन्त्री प्रदीप यादवले पनि केही गर्न सक्नु भएन। मलाई त्यहाँ एउटा सूचना आयो, भित्री सूचना, त्यहाँ बर्मलुट भयो, भ्रष्टाचार बढ्यो भनेर।
अब यो हाइपोथेटिकल कुरा गर्दा हुँदैन। ठ्याक्क अब जहाँ बदमासी भएको छ त्यसलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ। प्रदीप यादव र अर्को यादव भन्ने कुरा भएन।
होइन, मान्छेले केही गरेर देखाउनु पर्यो नि त, एक्सन गरेर देखाउनु पर्यो नि त मन्त्रीहरूले त।
तपाईँले भनेको म मान्छु, भ्रष्टाचार नियन्त्रण गर्नलाई हामीले निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। यसमा कुनै पनि खालको सम्झौता गर्न हुँदैन। हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ,
होइन, मान्छेहरू लोभमा फस्नु भएन क्या।
पक्का हो। तपाईँले भनेको ठिक हो त, मैले कहाँ गल्ती हो भनेको छु त। तपाईँले भनेको कुरो ठिक हो। लोभमा फस्नु भएन, भ्रष्टाचार गर्न दिनु भएन, एकदम सुशासनको प्रत्याभूति दिनु पऱ्यो जनतालाई। नेपाली जनता साह्रै प्रताडित छ। यही परिस्थिति र यही मैले त पार्लियामेन्टमा भने नि त ऋषिजी, यही मती र यही गतिबाट हिँड्यो भने यो सिस्टम नै हामीले प्रिपेयर गर्न हामीलाई गाह्रो हुन्छ। यो सिस्टम नै प्रिपेयर गर्दैन। कहाँ सरकार यस्तो चालु खर्च यति धेरै छ, विकास खर्च यति न्यून छ, त्यो पनि आन्तरिक ऋणबाट विकास खर्च गर्ने परिकल्पना गरेर सरकारले यस्तो खालको पपुलर बजेट लिएर आएको छ। कनिका बाटा यसरी बाँडेको हेर्नुहोस् त, 1 लाख 3 लाख 5 लाख रुपियाँ बाँडेको छ केन्द्रीय सङ्घीय सरकारले। यो सबै त के भने यो भ्रष्टाचार गर्ने नै खेल हो नि, भ्रष्टाचार गर्ने नै खेल हो। यसको पछाडि राम्रो उद्देश्य देखिँदैन।
होइन, अब बजेट आयो, तपाईँले बजेटको प्रशंसा गर्नुभयो, कङ्ग्रेसका नेताहरूले बजेट राम्रो ल्याएर चाहिँ सरकारले चाहिँ जनताको मन जित्न खोज्यो भन्नुभयो, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटको आलोचना गर्नुभयो।
एकजना कसैले बोल्यो होला ऋषि, हामी सबैले त्यसको आलोचना गर्ने ठाउँमा आलोचना गरेका छौँ, समर्थन गर्ने ठाउँमा समर्थन गरेका छौँ, त्यसो गरेका छैनौँ। बजेट त्यति बजेट आयो, बजेटको हामीले क्रिटिकली हेरेका छौँ बजेटलाई। अब जुन ठाउँले प्रायोरिटी दिनुपर्ने, जुन योजनाहरूले प्राथमिकता पाउनुपर्ने, त्यो योजनाहरूले प्राथमिकता पाएको छैन।
होइन, एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु जहाँ जाँदै, अब गृहमन्त्रीले हिजो एउटा प्रतिक्रिया दिनुभयो, सरकारमा छु तर सत्ता अरूले नै चलाउँछन् भन्नुभयो।
हजुर,
गृहमन्त्रीले त्यसो भन्न मिल्छ?
किन बस्ने गृहमन्त्री, किन बस्ने? उहाँ त जे पनि बोल्न थाल्नु, उहाँ त रोस्टरमा गएर कहिले उहाँ त विदेशीको एजेन्टहरू छन् संसदमा भन्नुहुन्छ। उहाँलाई त नैतिकताको पनि कटघराले थुन्दैन, कानुनले पनि थुन्दैन। के गरे हो यो? यो त उहाँको यो अभिव्यक्तिहरू त अराजकताको पराकाष्ठा भयो। एउटा गृहमन्त्रीले, प्रधानमन्त्रीले गरेका अभिव्यक्तिहरू देख्छौँ हामीहरू, अराजकताको पराकाष्ठा भयो। यो अराजकताले हामीलाई कहाँ पुर्याउँछ? यस्तो किसिमले बोल्न पाइन्छ, जे मन लाग्यो त्यो बोल्न पाइन्छ, जसलाई मन लाग्यो त्यसलाई जे मन लाग्यो त्यो भन्न पाइन्छ, म ठिक अरू सबै बेठिक भन्न पाइन्छ। सुशासन दिनु छैन, सुशासनको प्रत्याभूति छैन, आफूले नैतिकताको आचरण गर्नु छैन, अर्कालाई दोष लगाएर के हुन्छ ऋषिजी? म त यो रविजीलाई मैले भेटेर पनि भन्छु, यो त के गर्नु थाल्यो मैले के बोले भनेर राम्रो गर्नु भएको छैन।
Thank you so much Sanjay Gautamji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, धन्यवाद।